एउटा हेड अफ स्टेट इङ्गेजमेन्टको लागि एउटा कम्प्याक्ट तयार गर्ने अथवा एउटा डिक्लेरेसन भनौँ, कम्प्याक्ट भनौँ, अथवा चाहिँ नि यो हाम्रो प्रतिबद्धता एउटा जुन हामी चाहिँ यो हेड अफ स्टेटबाट एउटा प्रतिबद्धता गराएर र अगाडि बढाउनको लागि यो आज यो छलफल आयोजना गरेर एउटा वर्कसपको हिसाबले चाहिँ नि अब यसपछि हाम्रो चाहिँ नि ग्रुप डिस्कसन गरेर र हामी के कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न खोजेको हो। हामीसँग यो सेक्टर डेभलपमेन्ट प्लान छ, तर सेक्टर डेभलपमेन्ट प्लानको अघि मान्य कमला पन्तज्यूले भन्नुभयो 115 खर्बको त लागतै निस्केको छ एसडिपीको लागि। र अहिलेको चाहिँ हामीले अब यो 115 खर्ब नै लिएर जाने हो कि अथवा त्यसबाट पनि एउटा सेलेक्टेड कार्यक्रम लिएर जाने हो, त्यो विषयमा हामीले छलफल गर्न खोजेको हो। र यहाँहरूको एकदम भ्यालुएबल इनपुट यसको लागि महत्त्वपूर्ण छ। र हामी भर्खरै मान्य मन्त्रीज्यूसहित हामीले चाहिँ गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ नेपालको अहिले इन्डियासँग हामीले एउटा एमओयु गरेका थियौँ वास सेक्टरमा चाहिँ नि एउटा एक्सपिरियन्स सेयरिङ, क्यापेसिटी डेभलपमेन्ट र टेक्नोलोजी ट्रान्सफर विषयलाई लिएर र एमओयु भएको थियो। र त्यो अवसरमा हामीले चाहिँ नि मिना म्याडम हामीले चाहिँ एउटा नजिकको एउटा कार्यक्रम हर घर जल कार्य आयोजना पनि हामीले हेऱ्यौँ। र त्यहाँनिर गएपछि हामीले चाहिँ एउटा के देख्यौँ भन्दाखेरि आयोजना सक्सेस गर्नुको लागि उहाँहरूलाई एकदमै मैले सिम्पल देखेँ कि सिम्पल कसरी देखेँ भन्दाखेरिमा एउटा चाहिँ नि अहिले यो कोलाबोरेसन होइन, कोलाबोरेसन एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले त्यहाँबाट देखेँ। र अर्को चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यहाँहरूको यो हेड अफ स्टेटको चाहिँ नि डिक्लेरेसन, उहाँको चाहिँ नि एउटा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ एउटा जलजीवन मिसन भनेर एउटा जुन 2019मा उहाँले सुरु गर्नुभएको थियो होइन, यो भिलेज रुरल एरियामा चाहिँ नि हर घर जल ट्याप वाटर चाहिँ घर घरमा पुर्याउने भनेर। र त्यो मिसनमा चाहिँ नि 2019मा सुरु गरेर 2024सम्म आउँदाखेरि उहाँहरूले 80% अचिभ गरिसकेको रहेछ। र त्यसको लागि उहाँहरूको त्यो बजेट पनि एकदमै धेरै लगानी भएको छ, 900,000 मिलियन भारतीय रुपियाँ उहाँहरूले छुटाउनु भएको रहेछ। र अब हामीले यो चाहिँ एडभोकेसी के को लागि गर्नु खोजेको भन्दाखेरिमा यो सबै अब सबै हाम्रो चाहिँ स्टेक होल्डर्सहरूको चाहिँ नि हातेमालो इम्पोर्टेन्ट छ, कोलाबोरेसन एकदमै इम्पोर्टेन्ट छ। र खानेपानी र सरसफाइ भनेको त अघि पनि हाम्रो मान्य कमला पन्तज्यूले भन्नुभयो सबैका लागि सधैँका लागि, यो सबैका लागि र सधैँका लागि भएको हुनाले हामी सबैले जुट्नुपर्छ। र यो सबै चाहिँ नि कसरी पनि जुट्नुपर्छ भन्दाखेरि not only हामी चाहिँ नि अब यो स्टेक होल्डर डेभलपमेन्ट पार्टनर्सहरू हामी एडभोकेसी गर्छौँ, लगानी पनि गर्छौँ, तर त्यतिले मात्रै पनि सफल नहुने रहेछ। किनभने यो भनेको त हरेक मानवको लागि आवश्यक छ, त्यसकारण हरेक मानवले पनि यो कुरा बुझ्नु जरुरी छ। र यहाँ त्यो हर घर जलमा एउटा मैले के उदाहरण पनि पाएँ भन्दाखेरि क्वालिटी कन्ट्रोलको लागि त्यो एरियामा बसोबास गर्ने महिलाहरू पनि उमेरै पुगेका महिलाहरूलाई चाहिँ नि परिचालन गरेको छ। त्यसकारण पानी र महिला भनेको जहिले जोडिरहेकै हुँदो रहेछ। जति हामीले अब भनौँ न नयाँ नयाँ पुस्तामा हामी जति आइसके तापनि यो पानी र महिला कहिले पनि नछुट्ने रहेछ। र पानी महिलालाई राखेपछि पानी चाहिँ सक्सेस हुन्छ भन्ने कुरा त्यहाँ मैले त्यो उदाहरण देखेर आएँ। हामी पनि यो हामीले धेरै चाहिँ नि कार्यक्रमहरू गरेका छौँ, वुमेन एन्ड वाटर भन्छौँ होइन, विभिन्न कार्यक्रम मार्फतबाट चाहिँ नि यो हामीले एडभोकेसी गर्न खोजिरहेका छौँ। त्यसकारण मलाई एउटा लागेको महिलालाई जोडेपछि चाहिँ नि यो कार्यक्रम चाहिँ नि खानेपानी र सरसफाइमा महिला छुटाउनै हुँदैन भन्ने मलाई लाग्यो। त्यहाँ चाहिँ यस्तो देखेँ कि यो पढे लेखेको महिलाहरू हुनुहुन्न, उहाँहरूले त्यो रिड गर्न जानुहुन्न रहेछ त्यो भिलेज एरियामा। अनि त्यो वाटर क्वालिटी नाइट्रेट टेस्ट गर्ने, क्लोरिन टेस्ट गर्ने भन्दाखेरिमा एउटा कलर कोड चार्ट दिएको छ। अनि त्यो रिएजेन्ट हालेपछि पनि त्यो पानीमा टेस्ट ट्युबमा कलर कोडसँग उसले म्याचिङ गरेर हेर्छ। अब यो पानी हामीलाई त्यहाँ देखायौँ पनि, हामीले सोध्यौँ पनि, अब यो पानी खानुहुन्छ कि हुँदैन भनेर हेर्दाखेरि यो पानी यो कलरसँग योभन्दा लाइट भयो भने मिल्छ, त्यहाँनिर यो डार्कै छ, त्यस कारण यो अहिले यो पानी चाहिँ नि यसलाई चाहिँ फर्दर टेस्ट गर्नुपर्छ भनेर भन्दो रहेछ कि उहाँले त्यस्तै भन्यो। अनि के गर्नुहुन्छ तपाईँलाई फर्दर टेस्ट गर्ने भन्दाखेरि उसलाई सिकाएर रहेछ, फर्दर टेस्ट गर्नुपर्ने क्वालिटी ओके छ, कलर चाहिँ नि त्यो भन्दा चाहिँ बाहिर लाइट कलर छ भने ओके भयो, डार्क आयो भने हामी चाहिँ नि त्यहाँ अफिसमा हामी सम्पर्क गर्छौँ भनेर भन्यो। यति चाहिँ त्यो उहाँ त्यो वुमेन त्यो पार्टिसिपेसनलाई र क्वालिटी एउटा चाहिँ नि। अनि त्यहाँ चाहिँ नि अब त्यो के हो, यो भोलिन्टियर हो कि उहाँहरूले रेगुलर महिना महिना महिनामा चाहिँ नि स्यालेरी पाउने हो कि भनेर भन्दाखेरि पर्फर्मेन्सको आधारमा दिने रहेछ, कतिवटा टेस्ट गरेछ त्यसको आधारमा स्यालेरी पनि पाउने भनेपछि कति मोटिभेट भएको छ कि यो एउटा चाहिँ नि आफ्नै स्वास्थ्यको लागि आफैले चेक जाँच गर्ने भनेपछि त्यो कम्युनिटीमा आफैले खाने पानी भएपछि त उनीहरू यतिकै मोटिभेट हुने भइहाल्यो, यो अलिक अवेर हुने भइहाल्यो। र अर्को दोस्रो कुरो चाहिँ नि एउटा काम पनि मैले पाएँ भन्ने जस्तो भयो। भनेपछि त यो एकदमै यो यस्तो हामीले सक्सेस कार्यक्रमहरूबाट हामीले केही लेसन लर्नहरू गरेर हामीले पनि त्यस्ता कार्यक्रमहरू बढाउनेलाई लिएर जाने गर्नुपर्छ भन्ने मैले लेसन लर्न हामीले जहाँबाट पनि सिक्न सक्छौँ, ठुलोबाट पनि सिक्न सक्छौँ, सानोबाट पनि सिक्न सक्छौँ। त्यसकारण यो लेसन लर्न चाहिँ नि हामीले गरेर लेसन लर्न भयो मात्रै भनेर पुगेन, हामीले आफ्नो जीवनमा त्यसलाई उतार्न सक्नु चाहिँ नि यो चाहिँ नि सबैभन्दा मैले च्यालेन्जिङ देखेको छु। त्यसकारण अब अगाडि बढ्नको लागि यो जुन चाहिँ नि अब हामीले 2019मा चाहिँ नि ओडिएफ घोषणा गर्दाखेरि पनि मैले के रिकल गर्न खोज्छु भन्दा सम्झिन मन लाग्छ भन्दा त्यतिखेर पनि अहिलेकै प्राइम मिनिस्टर हुनुहुन्छ केपी शर्मा ओली, र उहाँले नै त्यो एउटा चाहिँ नि एउटा पोलिटिकल्ली अगाडि बढाउने भनेर भनिसकेपछि त्यो ओडिएफ हामीले घोषणा गर्न सफल भएका छौँ। भनेपछि चाहिँ यो पोलिटिकल कमिटमेन्ट चाहिँ नि हरेक राज्यको लागि हरेक सेक्टरमा महत्त्वपूर्ण हुँदो रहेछ भन्ने लागेको छ। र यो सेक्टरमा यो एसडब्लुए को उद्देश्य पनि यो पोलिटिकल कमिटमेन्ट मार्फत सबै स्टेक होल्डर्सलाई कोलाबोरेसन गराउने र जुन हामीले कमिटमेन्ट गरेका छौँ त्यो कमिटमेन्टमा हामी आफ्नो तर्फबाट हामीले सक्दो के के गर्न सक्छौँ हाम्रो आफ्नो लेभलबाट र हामी त्यो काम डिभाइड गरेर होइन, हामीले चाहिँ नि एकदमै छलफलका साथ वर्क डिभाइड गरेर हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो यो डिक्लेरेसनलाई पनि अगाडि सफल बनाउन सक्ने हुन्छ भन्ने मलाई लागेर।